अमेरिकाले नेपाललाई भन्यो, एमसीसीको सहयोग लिने इच्छा नभए नलिए हुन्छ र दियो यस्तो चेतावनी। अमेरिकाले नेपाललाई आवश्यक नभए मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहायता नलिन सुझाव दिएको छ। एमसीसीका विषयमा सत्तारूढ दलभित्रै विवाद चर्किएपछि अमेरिकाले यस्तो सुझाव दिएको हो। अमेरिकाले यसबारे अनावश्यक बहस नगर्न समेत चेतावनी दिएको छ। नेपालमा विकास गरी गरिबी कम गर्ने उद्देश्यले आएको 5 वर्षे परियोजना एमसीसीलाई सरकारले औपचारिक रूपमा स्वीकार गरिसकेको छ। तर सत्तारूढ दलकै केही प्रभावशाली नेताहरूले यसलाई विवादमा तानेपछि अमेरिकी अधिकारी असन्तुष्ट बनेका हुन्। यही कारण नेपाल र अमेरिकाको सम्बन्ध चिसिन पुगेको अधिकारीहरूको बुझाइ छ। सत्तारूढ दलका कतिपय नेताले नेपाली कानुनभन्दा एमसीसी किन ठूलो भन्ने प्रश्न उठाइरहेका छन्। संसद पारित गराउने हो भने यसका अधिकांश बुँदा संशोधन गर्नुपर्ने माग उनीहरूको रहेको छ। प्रधानमन्त्री केपी ओलीले भने हिउँदे अधिवेशनमा एमसीसी पारित हुने जनाउ अमेरिकालाई दिइसकेका छन्। सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहालसहित माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम पक्षधरले नेताले एमसीसीलाई आइपिएसको हिस्साका रूपमा लिँदै आएका छन्। उनीहरू असंलग्न र पञ्चशीलमा आधारित सम्बन्ध अवलम्बन गरेको नेपालले एमसीसीमा सहभागी जनाउन नहुने पक्षमा छन्। यस्तै नेताहरू भीम रावल र देव गुरुङले पनि एमसीसीको चर्को विरोध गरिरहेका छन्। सत्तारूढ दलका नेताले एमसीसीका विरोधमा उत्रिएको देख्दा अमेरिकी दूतावास ऱ्यान्डी बेरी आश्चर्यमा परेको दूतावास स्रोतले जनाएको छ। हाम्रो मनाशय नेपाललाई असजिलो पार्ने होइन। जुन ढङ्गले बहस भएको छ त्यो असहज झैँ देखिन्छ, एक अमेरिकी अधिकारीले भने। नेपालको विकास होस् र यस क्षेत्रमा भूमिका निर्वाह गरोस् भन्ने अमेरिकी चाहना रहेको ती अधिकारीको भनाइरहेको छ। उनले भने, नेपालले एमसीसी अस्वीकार गरे हामी त्यही अनुरूप तयार छौँ। नेपाल हाम्रो पुरानो मित्र मुलुक हो। अमेरिकी अधिकारीहरूले एमसीसीलाई इन्डो प्यासिफिक रणनीति आइपिएससँग नजोड्न पनि आग्रह गरेका छन्। अमेरिकी राजदूतले यस अघि नै भनेका छन्, आइपिएस हाम्रो आफ्नो नीति हो। यसमा अन्य मुलुकको झैँ सदस्य बनेर सहकार्य गर्न आवश्यक छैन। अमेरिका छद्म रूपमा नआई खुल्ला रूपमा आएर काम गर्छ। परराष्ट्र र अर्थ मन्त्रालयका अधिकारीले विरोधका नाममा विरोध गर्न वा सरकारसँग बार्गेनिङ गर्नका लागि केही बुझेका नेताले समेत एमसीसीबारे आपत्ति जनाइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। आगन्तुक पुस्तिकामा हस्ताक्षर गरेको भिडियो हेरेर आइपिएसमा हस्ताक्षर गर्यो भनेर कराउने नेता देख्दा दिक्क लागेको छ। परराष्ट्रका एक अधिकारीले भने, हामी कस्तो कमजोर नेताको कजाइमा रहेछौँ। अध्ययन र सोचाइ खोइ। पूर्व मन्त्री एवं काङ्ग्रेस नेता डाक्टर रामशरण महतले पनि अध्ययन गरेका भन्दा पार्टी सङ्गठन पढेर आएका नेताका कारण समस्या देखिएको बताए। उनले बुझेका नेताले पनि सत्ताका लागि बार्गेनिङ गरिरहेको भन्दै यसमा जनता चनाखो हुनुपर्ने बताए। उनले भने, आइपिएस र एमसीसी फरक हुन्। एमसीसी सुरु हुँदा आइपिएसको कुरै थिएन। एमसीसी विशुद्ध आर्थिक समृद्धिका लागि सहयोग सम्बन्धमा केन्द्रित छ। एमसीसी अमेरिकाबाट नेपालमा आउन लागेको सबैभन्दा ठूलो द्विपक्षीय सहयोग हो।
2017 सेप्टेम्बर 14मा नेपाल र अमेरिकाबीच उक्त सहयोग सम्झौतामा वासिङटन डिसीमा हस्ताक्षर भएको थियो। सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्कीले हस्ताक्षर गरेका थिए। यसमा अमेरिकाको 56 अर्ब र नेपालको 13 अर्बको लगानी छ। पूर्व प्रधानमन्त्रीहरूले समेत एमसीसीलाई अनेकन बार्गेनिङको विषय बनाउँदा शक्ति मुलुकहरूसँग सम्बन्ध बिग्रने विषय किन चासोमा रहेन? छिमेकीले पनि शक्ति मुलुकसँगको सम्बन्ध बिगार्न चाहेको देखिँदैन, तर हामी बुजुर्ग भएर अघि बढेका छौँ, डाक्टर महतले भने। उनका अनुसार एकपटक 50 अर्बभन्दा बढी सहयोग अनुदान आउनु चान्चुने विषय होइन। एमसीसी विश्वव्यापी गरिबी न्यूनीकरण गर्न अल्पविकसित तथा विकासोन्मुख मुलुकलाई दिने सहायताका रूपमा सन् 2004मा स्थापित सहायता संयन्त्र हो। यो सहायता अमेरिकाको सत्ता र प्रतिपक्ष दुवैले पारित गरेपछि मात्र सम्बन्धित मुलुकमा पुग्नेछ। यसैले सहयोग लिने मुलुकले पनि संसदबाटै पारित गर्नुपर्ने प्रावधान छ। अमेरिकाले 44 मुलुकमा यो कार्यक्रम अन्तर्गत सहयोग गरिरहेको छ। स्रोत अन्नपूर्ण पोस्ट। यो सँगै एमसीसी सम्झौता खारेजीको माग गर्दै राजधानीमा विरोध प्रदर्शन समेत भइरहेको छ। एमसीसी सम्झौता खारेज गर्न माग गर्दै मङ्गलबार पनि राजधानीमा विरोध प्रदर्शन भएको छ। 11वटा साना कम्युनिस्ट दलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेजीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी देशका लागि राष्ट्रघाती हुने र नेपाललाई विदेशी शक्तिको रणभूमि बनाउने भन्दै प्रदर्शन गरेका हुन्। एमसीसी सम्झौता किन राष्ट्रघाती भन्दै विभिन्न कारणहरू लेखिएका ब्यानरहरू लिएर प्रदर्शनकारीहरू सडकमा उभिएका थिए। अमेरिकी सैन्य केन्द्रीय मुकाम पेन्टागनको योजना अनुसार हिन्द प्रान्तीय रणनीतिको अभिन्न अङ्ग भएकाले नेपालको पानी प्रयोग गरी उत्पादन गरिएको बिजुली अन्य देशमा बेच्ने भएकाले नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्ने र त्यस्तो योजना भारतको सरकारले समर्थन गर्नुपर्ने भएकोले चीनलाई फौजी रूपमा घेरा हाल्न नेपालमा सैन्य अखडा खडा गर्ने भएकाले अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्ने लगायतका कारणहरू लेखिएका ब्यानरहरू लिएर सडकमा उभिएका छन्। त्यस्तै युएस गो ब्याक, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, रिजेक्ट एमसीसी, नो एमसीसी लेखिएका पम्पलेटहरू लिएर प्रदर्शनकारीहरू सडकमा बसेका थिए। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता खारेज गर्नुपर्ने भन्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। विभिन्न दल निकट सङ्घ सङ्गठनहरूले एमसीसीको विरोधमा प्रदर्शन गरेका हुन्। सरकारले 15 जेठमा घोषणा गरेको बजेटमा एमसीसी परियोजनासँग सम्बन्धित विषय समावेश गरेपछि एमसीसीको विरोधमा विभिन्न कार्यक्रम भइरहेका छन्। प्रदर्शनकारीले एमसीसी सम्झौता राष्ट्रघाती भएको भन्दै खारेज हुनुपर्ने माग गरेका छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्। जय नेपाल।